बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयअन्तर्गत पर्यटन विकास आयोजना इकाई कार्यालय काठमाडौँको आयोजनामा आयोजित सार्वजनिक_खरिद तथा ईजीपी सम्बन्धी क्षमता विकास तालिम आज समापन भएको छ। पर्यटन विकास आयोजना इकाईमा कार्यरत इन्जिनियरहरूका लागि विभिन्न विधामा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको उक्त तालिम 2079 साल पौष 10 देखि पौष 12 गतेसम्म होटल हेभन हिल नगरकोटमा सञ्चालन गरिएको थियो। समापन कार्यक्रममा बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले कर्मचारीहरूले जिम्मेवारीपूर्वक राम्रो काम गरिरहेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले अझै प्रभावकारी रूपमा अघि बढ्न आग्रह गर्दै कर्मचारीहरूको हौसला र क्षमता विकासमा प्रदेश सरकार सधैँ साथमा रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले कुनै क्षेत्रबाट गुनासो नआउने गरी काम गर्न र सेवाग्राहीसँग सद्भावपूर्ण व्यवहार गर्न सुझाव दिँदै राम्रो सेवा प्रवाहले कार्यालयको प्रतिष्ठा अझ उच्च हुने बताउनुभयो।
तपाईहरुले गर्ने गतिविधि र तपाईहरुले गर्ने जुन पब्लिकमा गरेर तपाईहरु त अब हामी त मन्त्रालयमा बसेर काम गरिरहेका हुन्छौँ, तपाईहरु त कमसेकम आम पब्लिकको घर घरमा पुग्नुहुनेछ। कमसेकम तपाईहरुले गर्ने बिहेभ र त्यहाँ गर्ने पब्लिकले गर्ने, त्यहाँका समिति, त्यहाँका निर्माण व्यवसायीहरूलाई गर्ने हैन, त्यो व्यवहारले गर्दाखेरि चाहिँ हाम्रो अफिसको, हाम्रो मन्त्रालयको यो हैसियत पनि के हो भन्ने कुरा देखिन्छ तपाईहरुले गर्ने व्यवहारले गर्दा। त्यो कारणले गर्दाखेरि यो अफिसको, यो मन्त्रालयको शिर उच्च राख्ने हिसाबले पनि तपाईहरुले काम गरिदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु। अब अर्को कुरा, अब स्रोत साधनको कमीका बिचमा तपाईँले काम गरिरहनु भएको छ, त्यसको लागि के गर्न सकिन्छ, मन्त्रालय चिन्तित भएर लागेको छ, तपाईँहरूलाई सक्ने सहयोग गर्ने पनि मैले यहाँ तपाईँहरूलाई वचनबद्ध पनि व्यक्त गर्दछु।
कार्यक्रममा क्षमता विकास तालिममा सहभागी इन्जिनियर तथा कर्मचारीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। समापन समारोहमा पर्यटन विकास आयोजना इकाईका कार्यालय प्रमुख उत्तम चापागाईले मन्त्री श्रेष्ठले कर्मचारीहरूले गरेको कामको उच्च मूल्याङ्कन गरिदिएकोमा धन्यवाद व्यक्त गर्नुभयो। साथै उहाँले तालिमबाट आर्जित ज्ञान र सिपलाई कार्यान्वयन गर्दै भोलिदेखि नै जिम्मेवारीका साथ काममा जुट्न सहभागी कर्मचारीहरूलाई आग्रह गर्नुभयो।
साक्षात मन्त्रीज्यूले अब यतिको अगाडि भनिसकेपछि अब हामीलाई अप्ठ्यारो परेन, भोलिबाटै हामी काममा जुटौँ। र मन्त्रीज्यूले भनेको भन्दा अब मैले भने मन्त्रीज्यूले 90मा 1 थप्दै भन्नुभयो, मैले अब मेरो तर्फबाट अरू 1 थप दिएर 92 पुग्यौँ है, त्यति ल अरू 8 त हाम्रो बाँकी नै छ, त्यो 8 पुरा गऱ्यौँ भने त्यस पछाडि मन्त्रीज्यूले भन्नुभएको छ अब सामान्य हामीसँग भएको, अब किनभने धेरै स्टाफ छौँ, अनि अघि मन्त्रीज्यूले भने जस्तै यहाँ विभिन्न थरीको तलब खानेहरू हुनुहुन्छ, त्यसलाई त्यो अन्यथा लिने होइन। फेरि त्यो तलब यहाँ कसैको फेरि यो सबभन्दा हाम्रो चाहिँ हजुरको के हुन्छ नि त थाहा पाउँछ नि, तलब यहाँ तलब भिन्दा भिन्दै छ क्या, कोही कताबाट खाने, कोही कताबाट खाने, कोही 9 महिना खाने, कोही 12 महिना खाने, कोही 6 महिना खाने, त्यस्तो खालको छ क्या हजुरको, त्यसरी मिलाएको। तर त्यसमा चाहिँ तपाईँले अन्यथा नलिकन उ गर्नुभयो र भोलिदेखि नै, अहिलेदेखि जुट्नु भएको छ, भोलिदेखि नै सुशासन, आफ्नो इमान्दारिता र आफ्नो छवि उच्च हुने काम गर्यो भने मन्त्रीज्यूले पनि म सधैँभरि तिमीहरूकै साथमा छु भनेर यति दृढता गरिसकेपछि हामीलाई अब लक्ष्य पुग्नलाई केहीले नरोक्ने भयो।